Okay, so welcome everyone, सबैलाई एकचोटि फेरि पूर्ण स्वागत छ। एकछिन एकछिन एकछिन, यो घन्टी किन बजाएको? राजसभामा भोट हाल्न आँटेको होइन है गाइज। यो खासमा नयाँ मुभी आएको छ है। नयाँ मुभी के हो त? यो नमित मल्होत्राको रामायण भन्ने मुभी आएको छ, हिन्दी मुभी होइन। नितेश तिवारी को को के हो, रणवीर, यश, ह्यान्स जिमर, एआर रहमान दाजु पनि हुँदो रहेछ। हेरिदिउँ, रिभ्यू हानिदिउँ के रहेछ यसको कहानी। अलराइट, let's begin. ल सही हो, सही हो, ल ओके। बिचमा म हल्का स्पोइलर दिन्छु, don't mind है गाइज। ल सुरु गरौँ। म कसम खुट्टा हो बे।
तुम्हारा
यो त यश जस्तो छ त, कोन हो बे भनिरहेछ।
नया
यश एज रावण
राजा।
यो कस्तो कस्तो, यो कस्तो खालको यो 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 ढोका कस्तो अलिक यत्रो ढोका फोड्नु नै थियो भने सानो ढोका राख्नु दाजु। यो देखाउनु खोजेको के हो भने रावण कति बलवान छ भनेर देखाउनु खोजेको छ। जहिले जिम हान्छ होला अनि। Let's go. उडो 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 उडो। एकछिन है, यहाँ मैले हल्का फिजिक्स हानिदिएँ भने यसरी यो यहाँ प्रोजेक्टाइल मोसन हो। यो ठ्याक्कै यहाँनिर ल्यान्ड हुन्छ है गाइस। यहाँ मेरो कर्जर देखिरहेको छ नि, कर्जर ठ्याक्कै यहाँ यस्तो हेर्नु है, हेर्नु है। म कसम सुन हो, सुन महँगो भएको बेला सुन देखाइदिन्छ यार, यस्तो हुन्छ कहीँ। एकछिन एकछिन, यो मान्छे कहाँबाट ल्यायो यसले यति? साला मासुवा खान ल्यायो क्या हो?
देवलोक, पृथ्वीलोक, पाताल लोक, तीनों लोकों में एक ही राज होगा।
कहाँको सिन हो बे यो? एटलान्टिक जस्तो, यो एटलान्टिक मोसन हो कि यो कहाँ हो? यो सगरमाथा हो यो कहाँ हो यो? अनि यो हिउँमा यिनीहरू नङ्गा पुङ्गा घुमिरहेछन्, चिसो हुँदैन यिनीहरूलाई? खान्छन् के बे यिनीहरू? एउटा कुरा नि, यो कहानी भन्दा यिनीहरू भयङ्कर भिएफएक्समा बढी उ त्यो गरिदिने क्या। हात्ती उडिरहेछ यार, हात्ती उडिरहेछ। मैले पहिला नि भने फिजिक्सको विद्यार्थी हो भाइ, हात्ती उडिरहेछ यार।
जब जब सृष्टि पर संकट आया है,
अब गाइज, अब रामको एन्ट्री हुन्छ है पक्कै। हेरौँ है, को हो विष्णुजी?
भगवान विष्णु ने अवतार लेकर उसकी रक्षा
हो, यो तिनवटा रानी, तिनवटा रानी। अनि यो रामको बाउको नाम के अरे? हो दशरथ। अँ दशरथ।
की।
यहाँ हेर्नु त, यहाँ दारी के हो? दारी कति कालो हो दारी।
मेरा ज्येष्ठ पुत्र राम।
कसम सही हो, सही हो। एन्ट्री खतरा छ हाम्रो रणवीर। ए जय श्री राम, रामजी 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 आउनुभयो। यो रामलाई हेरेर त कसम मिया खालीलाई पनि सरी my bad. यस्तो राम्रो राम्रो आइदिएपछि त अनि आलिया भट्ट, प्रियङ्का चोपडा सब फ्यान। जय श्री राम।
विश्व कल्याण के लिए यदि मेरा अंत भी हो जाए तो भी मुझे स्वीकार है।
ओ my God, Lara Dutta होइन कि को हो? हो त, एकछिन है। ल ए रोक्नु खै लारा दत्ता, लारा दत्ता।
निर्णय मैं ले चुका हूं, एक पुत्र होने के नाते।
ए लारा दत्ता कोही केही हुनुपर्छ यसले त्यो दशरथसँग होइन, 14 वर्ष वन पठाइदियो तेरो छोरालाई।
अपने पिता के वचन का पालन करना मेरा कर्तव्य है।
है है, यो के मजाको यो दाजुको दारी एकैछिनमा कसरी सेतो भयो? गोजरे धस्या त के हो बे खाना।
एक मुख हान्ने बित्तिकै कालो दारी सेतो भइसक्यो।
तुम्हारे लिए 14 वर्ष का वनवास।
सीता सीता मैया जय जय जानकी जय जानकी।
उस वचन का क्या जो आपने मुझे विवाह के समय दिया था? अब हमारा भाग्य
म एउटा कुरा बुझ्दिनँ क्या, यो रामायणमा नि यो राम सीता जो पनि एकदम बिस्तारै किन बोल्छन् बे? मतलब बिस्तारै बोलेर मुभी पनि 3 घन्टाको होला नि त फेरि।
एक है और भाग्य में जो भी लिखा है मुझे स्वीकार है।
ल ल राम राम चल्दियो है वनवास गाइज। राति किन हिँड्यो फेरि? दिउँसै हिँड्नु नि, राति किन हिँड्नु? अब सुरु भयो कहानी। ए, डान्स पनि हानिदिएको छ बे। के आइटम नम्बर कोही आइटम नम्बर आउँदैछ क्या?
जनस्थान की राजकुमारी
एकछिन, को यो? को यो यति राम्री को रे?
शूर्पणखा।
सुपर्णखा।
वो मोहित हो गई है आप पे।
ए नाक काट्ने सिन गाइस, ए फेरि यो नाक काट्ने, लक्ष्मणले नाक काटिदिन्छ नि होइन? ले अब यो के हो यो? कुन एरोप्लेन?
राम से प्रतिशोध लिया जाएगा शूर्पणखा।
कुन एरोप्लेन?
न राम की मृत्यु साधारण होगी,
गाइस एकछिन यो ट्रेलर चाहिँ हेरिसकौँ होइन, त्यसपछि यहाँ बक्चोदी गरौँला। पहिला ट्रेलर चाहिँ हेरौँ क्या बिच बिचमा होइन।
ना उसका अपमान।
रावण तीनों लोकों का स्वामी है तो तीनों लोकों के सामने उसका वध करूंगा। मैं अपनी सीता को वापस लाऊंगा।
अब म एकछिन है, इमोसन हेर्नुपर्छ रणवीर सिंहको, ए सरी रामको।
मैं अपनी सीता को वापस लाऊंगा।
स्प्रिन्ट किन हानिरहेछ दाजुहरूले? अब यहाँ एउटा कुरा के हो नि, कहानी त हामी सबैलाई थाहा छ होइन, रामको रामायणको है जमाना बच्चादेखि हेर्दै आएको होइन। तर यहाँ एउटै इमोसन बेचिरहेछ क्या खासै, म कुरै बुझ्दिनँ। एउटै इमोसन बेचेर करोडौँ कमाइरहेछ भाइ, करोडौँ कमाइरहेछ। अनि अर्को कुरा यहाँ कम्पिटिसन खासमा कहानी स्टोरी टेलिङको भन्दा पनि I think how good are we at using the technology भन्ने कुरा जस्तो लागिरहेछ है मलाई। फेरि हामी के छ यहाँ सबै यहाँ म जस्तो फेरि यहाँ बोल्ने पत्र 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 बोल्ने त मान्छे धेरै हुन्छन्, फेरि यहाँ यो भएन त्यो भएन यो भएन त्यो भएन। एकछिन है, घन्टी बजा भाइ, घन्टी बजा। यति राम्रो चप्पल कुन कम्पनीको हो यो? अलिक फोहोर त हुनुपर्ने, पुरा धोएर राखेको रहेछ। विवेक ओबराई पनि छ। विवेक ओबराई कुन के रोलमा छ दाजु यो? यस्तोलाई पनि सलमान खानले हानिदिइसक्यो, कहाँ हानिदिइसकेपछि त पनि बेला बेलामा यताउता जो गर्छस् होइन। ठिक छ, आउनुपर्छ गाई, जानु, आफ्नो करियर छोड्नु हुँदैन। सही हो। एकछिन, यो कस्तो बाघ हो, यो कहाँको बाघ हो भाइ? यो जावलाखेलको चिडियाखानाको बाघ हो, कस्ता के बाघ हो यो भाइ यो? राइट। ल यो पक्कै यो कुम्भकर्ण हुनुपर्छ, यो कुम्भकर्ण नै हो। साला सुतिराख्ने कुम्भकर्णे कुम्भे।
ये राम के युग का आरंभ है।
गाइस हाय दया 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 गे है त्यो त होइन। खैर, सो अहिले भएर हामीले हेरेको भनेको रामायणको ट्रेलर हो होइन, धर्म प्रोडक्सन। के हो यो साँच्चै? यसमा हनुमान कहाँ गयो यार? हनुमान त सुनिल शेट्टीले खेले भनेको ए के अरे को त्यो सनी देओलले खेले जस्तो लाग्थ्यो, खोइ कता गयो?
हनुमान आएर पुरा तारिक पे तारिक तारिक पे तारिक तारिक पे तारिक भनिदिरहेको कसम। खैर मलाई के लाग्यो यो ट्रेलरको बारेमा भनेदेखि not bad, ठिकै छ, एकचोटि हेर्नको लागि ठिकै छ, यति धेरै मिहिनेत गरिरहेको छ होइन। मलाई त्यस्तो भिएफएक्स युजमा काहीँ पनि त्यस्तो फ्लजहरू त अब अलिअलि त छ है,
राजा।
अलिक त फ्लजहरू छ। यहाँ हेर्नु, यो उडेको हल्का फ्लज जस्तो लाग्छ है मलाई, डोरीले बाँधे जस्तो नि। ठिक छ, यस्तो अलिअलि आउँछ होइन। बट the thing is हलिउडसँग compare त नगरौँ होइन, किनभने they are on different level, Bollywood is on different level, हाम्रो Kollywood is on next level. Math सिक्ने भए भन्ने कुरामै छ अझै पनि नेपाल त छोडिदिउँ त्यसलाई होइन। खैर जस्तो मार्केट त्यस्तै अडियन्स, जस्तो अडियन्स त्यस्तै बजेट, जस्तो बजेट त्यस्तै फिल्म। सो यो फिल्म चाहिँ मलाई ठिकै लाग्यो यसो हेर्दाखेरि, भिएफएक्स क्वालिटी हेर्नको लागि चाहिँ एकचोटि हेर्नको लागि चाहिँ राम्रै छ। अब कतिको बोरिङ छ के छ होइन, अब त्यो मुभीहरू चाहिँ एकचोटि हेरेरै थाहा हुन्छ। मुभी नहेरिकन मुभीको बारेमा धेरै पत्र पत्र बोल्नु पनि काम भएन। अहिलेको लागि ट्रेलर रिभ्यू मात्रै गरेको। खैर एकचोटि आएपछि हेरौँला, त्यसको लागि त्यतिन्जेलको लागि take care and good bye.